श्रीमानज्यूले बनाउनु भएको लौरा चम्ची यहीँ लगाइदिने हामी चाहिँ।
ए, त्यो चपस्टिक हौ, त्यो चपस्टिक।
अब एकैचोटि दुइटै पकाइदिने। बान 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 पकाउन अलिक फुर्सद छैन कि। भान्सेहरूलाई त पकाइदिएको कुरा मिठो भन्यो भने साह्रो खुसी मिल्छ नि। तातो होला है।
ल साथीहरू, एकछिन भन्ने कुराहरू भइरहन्छ होइन। अब चाहिँ ट्याक्कसँगले असली असली मुद्दा त अब गरिसके, कामसाम सबै सकिसक्यो। अब काम सकेपछि हामी पनि त चाहिँ इनर्जी चाहियो नि त, त्यही भएर इनर्जीको लागि चाहिँ हामीले एकदम स्पेसल स्पेसल कुराहरू ल्याएका छौँ। अब त्यही हो है। अब नाइन्टिजको मान्छे परेको भए चाहिँ यस्तो मन पर्दैन थियो होला है, तर अब हामी चाहिँ अलिकति अर्कै जेनेरेसनको पऱ्यो होला।
यो कुराहरू पहिल्यैदेखि अहिलेसम्मको हाम्रो डेटिङ स्पट भनेको चाहिँ खेत हो साथीहरू होइन। त्यही भएर आज पनि उसले डेटिङ, अब म त थाहै थिएन बाटोमा बुढाबुढीको डेटिङ भन्यो, त्यही भएर चाहिँ आज हामीले केही केही खानेकुरा खान आँटेको छौँ। त्यत्रो स्पेसल चाहिँ छैन, तर हामीलाई चाहिँ मिठै लाग्छ। जुन कुरा खान हुँदैन भने त्यही कुरा मिठो हुन्छ नि त। त्यही भएर चाहिँ यहाँनिर यति हाम्रो खानेकुरा छ।
अनि खै हाम्रो चम्चा देखाइदियो नि, हाम्रो चम्चा
अनि देखाइदे भन्यो कि के भन्यो?
देखाइदियो त, देऊ त। ए ऊ छोडिएछ क्या बिचको ऊ, अनि बिचको ऊ त छोडिएछ नि, किन रिसाएको थियो त्यो ऊ छोडिँदाखेरि?
अहिले किन छोड्नु, किन छोड्नु? म त मन पर्दैन।
ऊ ठुलो कि तिमी ठुलो?
ऊ मेरो लागि रेस्पेक्टफुल हो।
ऊ ठुलो कि तिमी ठुलो?
म अलिक सानै छु अहिले, होचै छु। अनि आज चाहिँ हामीले मेरो श्रीमानज्यूले बनाउनु भएको लौरा चम्ची
ए त्यो चपस्टिक हौ, त्यो चपस्टिक, होममेड चपस्टिक नि गाइस।
आज चाहिँ यसले
फेरि हामी त यस्तो नि। ए
खाने अरे, तर मलाई चाहिँ खान आउँदैन, त्यही पनि यत्तिकै खाइदिन्छौँ हामी। अनि खोइ thukpa, खै थुक्पा आधी घरमा आधी यहाँ छ।
we gonna try
बहिनीहरूलाई पनि छोडिदिइराखेको छौँ केही मात्रामा, अलिक थोरै छ उनीहरूलाई चाहिँ। त्यत्रो धेरै त केही पो रहेन रहेछ त नि, खतरा सामान छ भनेको त। सानो क्यारेटमा अन्डा छ है, एक क्यारेट।
स्मल क्यारेटमा 1 क्यारेट अन्डाको साथमा
अनि हामीले चाहिँ पानी पनि लिएर आएको छौँ यहाँ माथिबाट। ल साथीहरू, अब ढिला नगरी हामी चाहिँ यसलाई पकाउनुतर्फ लाग्छौँ है त। हाम्रो चाहिँ यो पानीले गर्दा आगो फुक्ने ठाउँ पनि एकदमै धेरै चिसो रहेछ है। तर पनि यो यस्तोमा आगो फुक्ने टेक्निक मेरो श्रीमानज्यूसँग छ अरे, त्यही भएर उहाँले फुक्दै हुनुहुन्छ।
यस्तो गरेर तपाईँहरूले चाहिँ यसरी बिछाउनु पर्छ क्या दाउराहरूलाई।
भुइँ चिसो छ भने चाहिँ साथीहरू त्यो मुनिबाट चाहिँ तातो दाउरालाई यसरी फिजाउनु पर्छ अरे।
ए
म एक्सप्लेन गरिदिन्छु, म एक्सप्लेन गर्नु त फेरि खतरा छु नि। ऊ यहाँ मुनि छ प्लास्टिक। चुलाको साइज अलिक ठुलो भयो यो कराईभन्दा। यहाँनिर चाहिँ हामीले ठुलो ठुलो कराईमा मात्रै पकाउँछौँ नि त, खेतालाहरू आउँदाखेरि यहाँ खेतमा काम गर्न आएको बेला। तर आज चाहिँ अलिक सानो भयो क्या यो भाँडाको साइज, अट्छ होला। पहिला लभ पर्दाखेरि चाहिँ यत्रो धेरै कराउँदैन थियो है साथीहरू उसले मलाई। अनि त्यो के आगो फुकेर बलेन भने उसले नै बल्ने बल्ने खालको दाउरा खोजेर लिएर लगाइदिनुहुन्थ्यो। अहिले त आगो मिलाउँथ्यो। यति धेरै परिवर्तन पनि नहुनु, यति धेरै परिवर्तन पनि।
थाहा छ को चाहिँ परिवर्तन धेर भएको छ।
ए
लजाएर सिरुक्क बस्ने मान्छे आजभोलि आम्मामा डन भएर।
अब चाहिँ हाम्रो यहाँ थुक्पाको बान उम्लियो, यसलाई लगाउनु पर्छ।
पोल्दै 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 आगो बल्छ।
यहीँनिर हामी यो प्रीति चाउचाउलाई पनि लगाइदिन्छौँ अन्तिम अन्तिम क्षणमा। अनि यो फाल्टै खाने आज होइन त। करेन्टको स्वाद लिनु पाएको छैन है मेरो श्रीमानज्यूले। अस्ति मोसा मार्न दिएको थियो।
अस्तिबाट अब अनि त्यसपछि आज
अस्ति त्यो पकाएको
माथि पनि छोडिरहेको छौँ। यहाँ हामीले दुईवटा ल्याएको, माथि एउटा र थुक्पा अनि अन्डा छोडिरहेको उनीहरूलाई घरमा पनि।
घरमा।
अनि यहाँ चाहिँ हामीले अब यसो ट्याक्क नि डेटिङको लागि भनेर अनि प्लस भिडियो बनाउन पनि भनेर ल्याएको। यसो खाजाको लागि बनाएको रहेछ। यता प्याज छ।
ल साथीहरू, अब यो चाहिँ आधाभन्दा अलिक बढी पाकिसकेपछि पालो हुन्छ हाम्रो नुडल्सको। यहीँ लगाइदिने हामी चाहिँ अब एकैचोटि दुइटै पकाइदिने। बान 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 पकाउन अलिक फुर्सद छैन कि, त्यही भएर यहीँ मिसाइदिएको है। आहा आहा आहा, टेरिका टिपुम टिपुम छिटो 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 टिपुम टिपुम।
भिडियो नबनाउनु हौ, भोक लागेको बेला हातले खाइदिन्छ होला मै नभनेर।
ल साथीहरू, हाम्रो यो पनि पाक्यो है। अब चाहिँ यसलाई निकालेर केही केही बेरको लागि हामी अन्डा पकाइदिन्छौँ। कुन सजिलो चलाउनु
We are learning of use of chopstick.
चप्पास। आमामामामा आइगयो त अनि।
कस्तो आएको यहाँ
पाक्यो होला हौ।
पाक्यो अब त खै।
ल तपाईँको पालो अब यहाँनिर खेलाउनु। त्यो त चपस्टिकले तान्दैन होला।
चपस्टिकले टिप त लु, त्यो टिप्यो भने त खतरै भन्छ नि।
ल खतरा भन।
यसो गर्नुपर्छ है गाइस,
अन्डा फुटाउने तरिका सिकाउनु भएको अरे,
यसो गऱ्यो भने अनि सर्लक सर्लक आउँछ क्या।
अस्ति मैले सिकाएको उहाँलाई।
त्यही भएर अस्ति तिमीले बिगारेको।
अब म यहाँ चाउमिन भुट्छु ल साथीहरू
यसो गरेपछि सर्लक्क दामी तरिकाको हुन्छ कि।
है। अन्डा केलाउनेको रेसिपी दिनु पर्दैन होला हौ साथी। धेर भएछ नि त यहाँ त। यो चाहिँ लास्टै पिरो हुने भयो अब।
मुनिपट्टि राख न यस्तो गरेर।
सो
यो चाहिँ चाउमिन है गाइसहरू, दामी लुक्स मात्रै होइन टेस्ट पनि एकदम दामी लाग्यो मलाई चाहिँ,
हजुर साँच्चै कि मिठामा हो, फेरि खुसी भइहाल्छ है भान्सेहरू।
साँच्ची भनेको हौ।
भान्सेहरूलाई
तिमी खुसी हुँदै बस न, म खाँदै भएपछि
त पकाइदिएको कुरा मिठो भन्यो भने साह्रो खुसी मिल्छ नि।
दामी। साथीहरू हाम्रो चाहिँ अब टक्क यो पनि पाकिसकेको छ है। अब चाहिँ यसलाई उतारेर नमस्कार गर्नुपर्ने हुन्छ।
अब यहाँ चम्चीले यस्तै थपिदिनु, यतिको त हुन्छ।
हुन्छ
ल हाम्रो करेन्ट पनि रेडी भयो। अब यसको मरमसला लाउन मात्र बाँकी छ है।
यहाँ ल्याउ नि, यहाँ
ल अब यस्तो यसको कलर यस्तो छ। यसको गेडागुडी चाहिँ हामीले अगाडि नै लगाइसकेको, सबै लाउनु रह्यो है मसला। होइन नलाउँ होला हौ, धेरै पनि खानु हुँदैन क्या। ल रेडी भइगयो त यतिमा।
जोडिदिउँ त्यसो।
ल साथीहरू, हाम्रो चाहिँ करेन्ट अनि चाउमिन अनि अन्डा रेडी भइसक्यो। अब चाहिँ हामी फटाफट घर खाएर घर जानुपर्ने हुन्छ, रात पर्न आँटिसक्यो। त्यही भएर अब चाहिँ ढिला नगरी
आयो है साथीहरू,
चपस्टिकले।
अन्डा चाहिँ रोज्दो रहेछ हौ।
ए आयो त।
गाइजहरू। गाइजहरू। ए।
अब दुलो पारेर पो। बुढा। तातो होला है।
बल्ल फिल आयो नि त। लु है।
भोक मिठो कि खानेकुरा मिठो?
कुरा मिठो।
म हेरेर आउँछु ल, तपाईँ देख्दै देखेन। यता आउँदा नि हुने रहेछ, यतासम्म देखिने रहेछ। ए यस्तो रहेछ नि त, अनि हामी चाहिँ पुरा बाङ्गेर पर पुगेको रहेछौँ नि, त्यतिको पनि देखिने रहेछ।
खाऊ।
खै खाऊ।
करेन्ट पनि खाऊ है। पिरो सुपर पिरो रहेछ करेन्ट चाहिँ है।
सबै मसला अलिकति उबारेको छ, नत्र मसला अलमोस्ट लगाइदिएको थियौँ हामीले। यता पनि यता पनि देखायो।
यो मात्रै निक्लिँदैन क्या, यो यिनीहरू मात्रै।
अघि मलाई चपस्टिकले खानै आउँदैन भन्दै थियो, ढाँट्दो रहेछ हौ।
होइन कि पहिलानिर बहिनीहरूले यस्तो बाँसको बनाएर दिन्थ्यो, अलिअलि यसरी एक दुईचोटि खाना टिपेर खाएको मात्रै हो, तर आउँदो रहेछ, चलाउँदै गएपछि आउँदो रहेछ। अहिले जानेको मैले खतरा खतरा त नभनौँ है।
चलाउन आउँदैन के गर्ने, सिक्दैछु।
पानी चाहिँ पानी आउँदैछ है। के हो करेन्ट त खान सकिँदैन क्या, त्यति धेरै मसला लाग्यो भने। अझ यहाँ माथि घाँस काटेर लानुपर्ने पानी पऱ्यो है। त्यहाँ खनाइदिउँ। सबै मसला खान सकिँदैन। पानी आउन थाल्यो है साथीहरू। अब पानी पर्यो असिना झऱ्यो भन्ने बस्नुपर्छ। उयो हामीले प्लास्टिक ल्याएनौँ नि। मोबाइल बालेर जानुपर्छ रातभरि। हो, बिरामी पार्छ होला हौ मेरो बुढालाई। पखालेर खानु होइन?
खाँदाखेरि तातो भएर आउँछ कि। पिरो होला होइन कि तातो भएर आउँछ। यति खाने। मन जानु आँटेको पिरो होइन, केराको दाना पिरो जान्ने भएको होला है।
हो।
भोलि फेरि के छैन।
हाम्रो यो बनाएर खाने प्लान चाहिँ योभन्दा अघिल्लो हप्ता नै थियो, तर ठ्याक्कै त्यही दिन चाहिँ मान्छे थलिएर बिरामी परेको हुँदा आज चाहिँ यो प्लान सक्सेस भइसकेको छ। प्याज रहेछ है, चाहिँ प्याजै छ। ल, अब खाइसक्ने हामीले थोरै बाँकी छ प्याजहरू।
हेर्नु न गाइस, म टिपिदिन्छु। पानी आयो हौ।
म आगो मार्छु ल। हावाले उडाउने हो कि के आगो ल साथीहरू, पानी पर्यो। अब चाहिँ भिडियो पनि धेरैभन्दा धेरै लामो भइसक्यो आज आएकोदेखि, काम गरेकोदेखि, बनाएकोदेखि खाएकोसम्म नै। अब त्यही हो साथीहरू, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा खुलेर लेखिदिनु होला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला है त भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। Bye bye.